हाम्रो संघीयता भनेको मैले तीनवटा सीको तीनवटा सको संघीयता भन्ने गरेको छु। एउटा कोअपरेटिभ हो, सहकारितामा आधारित, अर्को कोअर्डिनेसन समन्वयमा आधारित र कोएक्जिस्टेन्स सह अस्तित्वमा आधारित। तीनवटा तहमा सरकारहरूलाई वितरण गरिएको छ, विभाजित गरिएको छ, सङ्घ, प्रदेश र स्थानीय तह। तिनै सरकारहरूको कार्यकारी अधिकारका बारेमा भाव शब्द केमा फरक छैन। सम्माननीय प्रधानमन्त्रीजीको अधिकार उल्लेख गर्दा जुन अधिकार जुन भावका साथ संविधानमा उल्लेख गरिएको छ देशभरिका लागि, प्रदेशभित्रका लागि मान्य मुख्यमन्त्रीजीका बारेमा त्यही अधिकारहरू उल्लेख गरिएको छ, कार्यकारी अधिकार। र स्थानीय सरकारमा नगर प्रमुख अथवा गाउँपालिका अध्यक्षका लागि पनि समान अधिकारको व्यवस्था गरिएको छ। कार्यपालिकाको अधिकार र व्यवस्थापिकाको अधिकारलाई पनि करिब करिब त्यही ढङ्गले परिभाषित गरिएको अवस्था छ। त यो तिनटालाई जोड्छ केले त भन्दा तीनवटा सीले जोड्छ। काम गर्दा आफआफ्नो अधिकार क्षेत्रलाई विभाजित गरिएको छ, तर ती फेरि स्वतन्त्र ढङ्गले आफू खुसी आफआफ्नो काम गर्ने होइनन्, तिनटै एक आपसमा जोडिनुपर्छ भनिएको छ। र त्यो जोडिने आधार के हो त भन्दा सहकारिता, समन्वय र सहअस्तित्व। त्यसकारण हामी एकअर्कासँग जोडिएरै काम गर्नुपर्छ, त्यसमा कुनै दुविधा भएन। मूलत हाम्रो सङ्घको गृह मन्त्रालयको अथवा प्रदेशको आन्तरिक मामिला कानुन मन्त्रालयको, प्रदेशहरूले आफआफ्नो ढङ्गले नाम दिए पनि आन्तरिक मामिला गृह मन्त्रालयको हाम्रा केही साझा गर्नुपर्ने दायित्वहरू, जिम्मेवारी भनेको एउटा त शान्ति सुरक्षा बहाल गर्ने कुरा भयो, अर्को आफआफ्नो क्षेत्रभित्र अधिकार नियन्त्रण गर्ने कुरा, अपराध नियन्त्रण गर्ने कुरा भयो, संविधान वा कानुनको कार्यान्वयनको विषय भयो र विपद व्यवस्थापन। यी चाहिँ त मूलत सबै संविधान र कानुनले दिएका अधिकारहरू हुन् र यी कामहरूलाई सम्पादन गर्नका लागि जिम्मेवारी हुन्, दायित्व हुन्, यिनलाई सम्पादन गर्नका लागि पनि मिलेर समन्वयात्मक ढङ्गले गयौँ भने मात्रै हामी आफ्नो उद्देश्य प्राप्त गर्न सक्छौँ। यहाँ मेरो त धेरै पहिलादेखि काम गरिराखेका साथीहरू हुनुहुन्छ। अघि नै मेरो कोशीको मान्य मन्त्रीजीले भनिसक्नुभयो, उहाँ र म त संविधान निर्माणको क्रममा संविधान सभामा सँगै बसेको। मान्य मुख्यमन्त्रीजी राष्ट्रिय सभाको नेता नै भएर सङ्घीय संसदमा काम गरिसक्नु भएको छ। अरू पनि नेताहरूले धेरै अनुभव प्राप्त गरेर अनुभवी नेताहरू हुनुहुन्छ। हाम्रो संविधान निर्माणको मूल स्पिरिट यही हो। त्यसकारण त्यो स्पिडसँग अगाडि, त्यही स्पिड बमोजिम नै अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले देशभरिको अवस्था हेर्दाखेरि मैले के देखिराखेको छु भने शान्ति सुरक्षाको अवस्थामा धेरै ठुलो थ्रेट छैन, धेरै ठुलो चुनौती देखिँदैन। सामान्य घटनाहरू भइराखेका हुन्छन्, हामीले त्यसलाई राज्यले सरकारले आफ्नो ढङ्गले त्यसमा व्यवस्थापन गरिराखेका अवस्था छ। अपराधको सम्बन्धमा मूलत एउटा त परम्परागत अपराधहरू त सबै ठाउँमा घटित भइराखेकै छन्, त्यसमा बढोत्तरी पनि भएकै छ। अब यो परम्परागत अपराध भनेको त यो समाजको उत्पत्तिदेखि समाज रहँदासम्म निरन्तर भइराख्ने खालका अपराधहरू हुन्। ती अपराध नियन्त्रणका लागि त निरन्तर काम गर्नु परिराखेकै छ। सँगसँगै अहिले तीन चारवटा कुराहरू बडो चुनौतीको रूपमा अथवा अप्ठ्यारो रूपमा देखा परेको छ। त्यसमध्येको एउटा लागु औषध। यो लागु औषधको स्थिति अत्यन्त भयावह ढङ्गले बढिराखेको छ र पहिला पहिला तराई मधेसतर्फ यो ज्यादा देखा परेको थियो, बिस्तार बिस्तार यो पहाड हुँदै हिमालसम्म पनि चाहिँ त गइराखेको अवस्था देखिन्छ लागु औषधको विषय। अर्को आत्महत्या अत्यन्त ज्यादा बढेर गएको छ, आत्महत्या पनि धेरै ज्यादा बढेर गएको स्थिति छ। र अर्को सडक दुर्घटना। यो तीनवटा कुराहरू अत्यन्त चुनौतीपूर्ण ढङ्गले देखा परेका छन्। यसलाई नियन्त्रण गर्न हामी काम गर्न जरुरी छ। अर्को साइबर अपराध, साइबर क्राइम बढिराखेको स्थिति छ र साइबर क्राइममा पनि खास गरेर घृणास्पद अभिव्यक्तिहरू, हेट स्पिच भन्छ जसलाई हामी, कसै मानिसको व्यक्तिगत रूपले चरित्र हत्या गरिदिने अथवा समाज समाजका बीचमा विद्वेष फैलाउने, द्वन्द्व बढाउने अथवा विभिन्न जात जाति वर्ण वर्ग समुदाय क्षेत्र भूगोल धर्मका बीचमा पनि विद्वेष फैलाउने र समाजलाई एक किसिमले गलत ढङ्गले प्रभावित गर्ने ढङ्गले यो अपराध बढिराखेको छ। यो अपराधका निमित्त पनि हामीले कुनै खालको सम्झौता नगरेर निर्मम ढङ्गले प्रस्तुत हुन जरुरी छ। अर्को एउटा कुरा, हामीले संविधान बनाएका छौँ, सबै साथीहरूले भन्नुभयो यो संविधान संसारकै संविधानहरू हेर्दा तुलनात्मक रूपले यो संविधान असल छ। यो संविधान असफल हुनुका पछाडि के अरे सफल संविधान छ, असल छ। यो असल संविधान हुनुका पछाडि दुई तीनवटा कुरा के छन् भने, एक त यो कान्छो संविधान हो, हामीले संसारभरिका सफल र असफल संविधानहरूलाई अलि अध्ययन गरेर यो संविधान निर्माण गर्ने अवसर प्राप्त गर्यौँ, त्यसकारण यो संविधान तुलनात्मक रूपले असल बनेको छ। अर्को कुरो, यो संविधानमा हामीले के विशिष्ट व्यवस्थाहरू गरेका छौँ। सङ्घीयताको विषय, गणतन्त्रको विषय हाम्रा नयाँ अभ्यास प्रयोग हुन्। त्यसरी नै लोकतान्त्रिक मूल्य र मान्यतालाई हामीले संसारव्यापी रूपले स्वीकार्य भएका मान्यताहरूलाई यो संविधानमा स्थापित गरेका छौँ। अर्को समावेशी चरित्रको राज्य निर्माण गर्ने सवालमा यो संविधान संसारका अत्यन्त राम्रा भनिएका संविधान भन्दा पनि असल छ। हामीले बहुलवादको ग्यारेन्टी गरेका छौँ। बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, संसदीय प्रणाली हाम्रो शासकीय स्वरूप हो भनेर संविधानमा भनेका छौँ, जुन संसारको उत्कृष्ट व्यवस्था मध्येको व्यवस्था हो। यो संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको शुद्धिकरण आजको मुख्य कार्यभार। मैले निरन्तर एउटा कुरा भन्ने गरेको छु, यो संविधानलाई असफल गर्ने छुट हामी कसैलाई छैन, असफल हुन दिने छुट हामी कसैलाई छैन। किनभने नेपाल कस्तो देश भएको छ भने 68 वर्षमा 7वटा संविधान बनाएको छौँ हामीले, यो 7वां संविधान। धेरै सडक बनाउने कुरा, धेरै पुल बनाउने कुरा, धेरै विश्वविद्यालय विद्यालय बनाउने कुरा, कल कारखानाहरू बनाउने कुराहरू राम्रो, धेरै संविधान बनाउने कुरा बेठिक हो। किन भन्दा धेरै संविधान बन्नु भनेको हामीले कति ज्यादा राजनीतिक अस्थिरता गर्यौँ भन्ने कुराको उदाहरण। 68 वर्षसम्म राजनीतिक अस्थिरतामा हामी गुज्र्यौँ। त्यसो भएको हुनाले अब यो संविधानलाई असफल हुन दिनुहुन्न। मैले यसकारण यति कुरा निवेदन गरिराखेको छु कि संविधानलाई असफल गर्ने, संविधानका विरुद्ध गतिविधिहरू गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई असफल साबित गर्ने प्रयत्न गर्ने, असफल गर्ने जुन कोसिसहरू हुने गरेका छन् यदाकदा सानै रूपमा भए पनि, छुटपुट भए पनि, त्यसका विरुद्ध हामी कडा रूपले उभिन जरुरी छ। केही कमी कमजोरीका कारणले, कतिपय आर्थिक स्थितिहरूलाई अत्यन्त ज्यादा सुदृढ गर्न नसकेका कारणले के असन्तुष्टिहरू, के चिन्ताहरू, के चासोहरू नागरिकमा जुन छ, त्यसलाई संविधान र व्यवस्थाकै विरुद्धमा प्रयोग गर्ने ढङ्गले पनि जुन प्रयत्नहरू हुने गरेका छन्, हामी त्यसमा चनाखो हुन जरुरी छ र यस्ता किसिमका गतिविधि कुनै पनि हालतले क्षम्य हुन सक्दैन। संविधान विरोधी गतिविधि, व्यवस्था विरोधी गतिविधिहरू कुनै पनि हालतले क्षम्य हुन सक्दैनन्। र म के आग्रह गर्न चाहन्छु भने अहिले जुन हामीले नयाँ समीकरण बनाएका छौँ, जुन कतिपय बुद्धिजीवी साथीहरूले भन्नुहुन्छ, प्राज्ञ साथीहरूले भन्नुहुन्छ, संसदीय व्यवस्थामा संसदका दुई ठुला दलहरू मिलेर सरकार बनाउने कुरा अपवाद हो, विरलै हो भन्नुहुन्छ। त्यसमा सत्यता छ। तर किन बनाउनु पर्यो त भन्दा देशका महत्त्वपूर्ण एजेन्डाहरू सम्बोधन गर्नका लागि हिजो पनि हामी दुई ठुला दल मिलेर यो देशमा लोकतान्त्रिक व्यवस्था स्थापना गर्ने, 10 वर्ष लामो सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने र संविधान बनाउने कुरामा हामी मिलेर बनाएको उदाहरण छ र त्यसका राम्रा परिणामहरू निस्केका छन्। अहिले पनि यो संविधानको सुरक्षा, यो व्यवस्थाको सुदृढीकरण र संविधानको सही कार्यान्वयनका निमित्त मुलुकमा दिगो शान्ति स्थापना गर्न, भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्न, विकास र समृद्धि गर्ने उद्देश्यले स्थिर सरकार बनाउने समेत उद्देश्यले यो समीकरण र यो सरकार बनेको। त्यस अर्थमा पनि म के आग्रह गर्न चाहन्छु भने यसको रक्षा जरुरी छ। त्यसो भएको हुनाले यी सबै कुरालाई हामीले ध्यान दिन जरुरी छ। घृणास्पद अभिव्यक्तिहरू नियन्त्रण गर्न जरुरी छ। कहिलेकाहीँ कस्तो देखिन्छ भने अपराध गर्ने, जति ज्यादा अपराध गरेको छ त्यति जोरले हल्ला गर्ने, अरू सबलाई अपराधी देख्ने, अपराध लुकाउने, अपराध भइसकेपछि राज्यले सरकारले अनुसन्धान गर्छ, अभियोजन गर्छ, न्यायिक प्रक्रियाहरू हुन्छन्, सडकबाट अनुसन्धान प्रभावित गर्ने, अदालत प्रभावित गर्ने, न्यायिक प्रक्रिया प्रभावित गर्ने, अवरोध गर्ने र प्रकारान्तरले संविधान र कानुनले गरेका व्यवस्थाहरूको उपहास गर्ने गरेर हुने गतिविधिहरूलाई सहन गर्न सकिँदैन। कुनै हालतले पनि यस्ता गतिविधि ठिक हुन सक्दैन। यसमा पनि हामीले यथेष्ट ध्यान दिनु जरुरी छ। आदरणीय नेता मान्य मन्त्रीजीहरूले प्रहरी समायोजनको कुरा उठाउनु भएको छ, जुन अत्यन्त जायज छ, उचित छ। दुईटा प्रधानमन्त्री, तीनटा मन्त्री बेहोरे भर्नु भएको छ, त्यो तेस्रोमा मलाई गर्नुभएको जस्तो मलाई लागेकै छ, मैले बुझेको छु। समायोजन गर्ने हो, संविधानले गर्ने भनिसकेपछि गर्ने हो, गर्ने कुरामा कुनै दुविधा छैन। कसरी गर्ने, के के गरेर गर्ने भन्ने कुरा यस्तै छलफलबाट पनि अगाडि बढ्न सहज हुन्छ। यो राम्रै भएको छ। खालि एक दुईटा कुरा छ। अहिले हामीले नेपाल प्रहरी ऐन 2012 बमोजिम नै अहिलेसम्म नेपाल प्रहरीको सङ्गठन चलिराखेको छ। हामीले बेला बेलामा नियम बनाएर त्यसको व्यवस्थापन र सुसञ्चालन गर्ने गरेका छौँ। अदालतले दशौँ वर्षदेखि ऐन बनाऊ, प्रहरी सम्बन्धी व्यवस्था ऐनमै राख, यो नियमले प्रहरी जस्तो सङ्गठन सञ्चालन गर्ने कुरा बेठीको भनिराखेकै छ। हामी कहिले सुन्या कहिले नसुन्या जस्तो गरेर बसिराखेकै रहेछौँ। यो बनाउनु पर्छ भनेर हामी अगाडि बढेका छौँ। यसले सरकारभित्रका सबै प्रक्रियाहरू करिब पुरा गरिसकेका छ। अब हामी अन्तिम चरणमा छौँ र चाँडै हप्ता दुई हप्ताभित्रमा मन्त्री परिषदबाट पास गरेर हामी सङ्घीय संसदमा नेपाल प्रहरी सम्बन्धी विधेयक नयाँ कानुनलाई हामी प्रवेश गराउँछौँ। लगत्तै हामी सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई पनि प्रवेश गराउँछौँ। यसले दुईटा सङ्गठनमा एउटा सुव्यवस्था, स्पष्टता, सेवा प्रवेशदेखि सेवा निवृत्त हुँदासम्मका सबै विषयहरूलाई समसामयिक रूपले आजको परिवेशमा सुव्यवस्थित गर्ने काम यी दुईटा कानुनले गर्छ, दुईटै सङ्गठनका लागि। र त्यसपछि सँगसँगै लगत्तै हामी समायोजन सम्बन्धी काममा पनि जान्छौँ। मैले सर्र हेर्दा कानुनको धेरै समस्या छैन समायोजनका लागि। अरू पनि हामीसँग ऐनहरू छन्। सङ्घ र प्रदेश प्रहरीको समन्वय र सञ्चालन सम्बन्धी ऐन हामीसँग छ। समायोजन सम्बन्धी कानुनी व्यवस्था पनि छँदैछ।
अलिकता के जटिलताहरू छन्, यसलाई कसरी सम्बोधन गरेर अगाडि बढ्ने भन्ने कुरा छ। जस्तो हाम्रो कानुनले सङ्घ र प्रदेश प्रहरीको ले हेर्ने अपराधलाई वर्गीकृत गरिदिएको छ। अब स्थिति के भएको छ त भन्दा त्यो अपराधहरू हेर्दाखेरि प्रत्येक ठाउँमा दुईटै प्रहरी राख्नुपर्ने अवस्था देखिन्छ। सङ्घ पनि राख्नुपर्ने, प्रदेश पनि राख्नुपर्ने। यस्ता खालका केही जटिलताहरू अथवा केही विषयहरू छन् जसलाई सम्बोधन गरेर समायोजन गर्ने हो। फेरि समायोजन भनेको प्रदेश सरकारका लागि, माननीय मुख्यमन्त्रीजीका लागि, माननीय आन्तरिक मामिला मन्त्रीजीका लागि मात्रै समायोजन होइन। यो त स्टेट रिस्पोन्सिबिलिटी हो, यो त राज्यको दायित्व हो, राज्यको कर्तव्य हो, हामीले गर्नुपर्ने हो। त्यसकारण यो गरेर जानुपर्छ। यसका लागि छलफल पनि निरन्तर गरौँ, यसलाई अगाडि बढाउँ। र अहिले तत्कालका लागि एउटा अर्को कुरा मान्यजीहरूले पनि भन्नुभएको छ, अरू ठाउँमा पनि मैले सुनेको छु, यो समायोजनको कानुनलाई थप परिमार्जन गरेर केही समस्या र जटिलताहरूलाई सम्बोधन गरेर यसलाई अन्तिम निष्कर्षमा पुर्याउनुभन्दा पहिला अहिले नै पनि के कोअर्डिनेसनको केही प्रबन्ध गर्न सकिन्छ कि भन्ने कुरा उठेको छ। यस्तो प्रबन्ध हामी प्रशासकीय निर्णयबाट अथवा सरकारको शासकीय निर्णयबाट, सरकारकै निर्णयबाट पनि गर्न सकिन्छ कि, त्यसका लागि बेग्लै कानुन ऐन बनाएर राख्नु नपर्ने, कुनै न कुनै समन्वयको केही उपाय निकाल्न सकिन्छ कि भनेर पनि हामी छलफल गरिराखेका छौँ। यो छलफललाई पनि बढाउँ, तीव्रता दिउँ र यसलाई चाहिँ त टुङ्गोमा पुर्याउँ। म के आग्रह गर्न चाहन्छु भने प्रहरीका सङ्गठनसँग पहिला सङ्घको प्रहरी ऐनहरूलाई नयाँ ऐन बनाउने, सँगसँगै चाहिँ त समायोजनको काम पनि अगाडि बढाउने कुरा गरिराखेका छौँ। मान्य मुख्यमन्त्रीजीले भन्नुभएको जस्तो कानुन निर्माणमा पनि ढिलाइ हुन थाल्यो भनेर मैले त सङ्घीय संसदको सम्मानित राज्य व्यवस्था समितिमा विधिवत रूपले नै पनि मैले चाहिँ त प्रस्तावकै रूपमा एउटा राय राखेको छु, के भने अब समिति लगायतका संसदभित्रका गतिविधिहरूलाई समय सीमामा बाँध्न जरुरी छ, यो प्रदेशका लागि पनि जरुरी छ भन्ने मैले यस कारण हजुरहरूलाई भने, किनभने हजुरहरू कानुन मन्त्री पनि हो। 2075-76 सालमा संसदमा प्रवेश गरेको भ्रष्टाचार नियन्त्रण सम्बन्धी ऐनमा को संशोधनमा हामी अहिले छलफल गर्दैछौँ 81मा। अनि भ्रष्टाचारका विरुद्धमा भाषण सबै गर्छौँ, तर संसदमा भएको कानुन 6 वर्षसम्म छलफलमै छ। जबकि सामान्यतया लेजिस्लेसनको जुरिस्प्रुडेन्सले के भन्छ, विधायनको विधिशास्त्रले के भन्छ भने सामान्यतया 5 वर्षमा कानुनलाई चाहिँ त हेर्नुपर्छ, यो कानुनले को कार्यान्वयनको स्थिति कस्तो छ, रिभ्यू गर्नुपर्छ कि पुनरावलोकन गर्नुपर्छ कि कानुन भनेर हेर्नुपर्छ भन्ने विधिशास्त्रीय मान्यता छ। कसैले 5 वर्ष भन्छ, कसैले 10 वर्ष भन्छ। 10 वर्षभन्दा उता त प्राय जानुपर्छ कसैले भन्दैन। तर हामीले कानुन बनाउने प्रक्रियामा 5 वर्ष लगाइसकेपछि त्यसो भएको हुनाले अब संसदलाई पनि समय सारणीमा बाँध्नुपर्छ, समय सीमामा बाँध्नुपर्छ। त्यसो भएको हुनाले यी कानुनहरू तुरन्तै बन्न सक्छन् भन्ने मेरो आग्रह हो। मैले यति निवेदन गरेँ। अर्को विषय भनेको यो विपद व्यवस्थापनको विषय छ। वास्तवमा एउटा कुरा हेर्नु, जति चाहिँ त के भने जति ज्यादा समन्वयमा काम गर्यो त्यति काम राम्रोसँग हुन्छ। मैले अलिअलि त्यो कुरा अनुभव गरिराखेको छु। र वास्तवमा विपद व्यवस्थापनको विषय भनेको त के हो भने सङ्घले कमसेकम अधिकार राखेर सबै अधिकार र दायित्व प्रदेश र स्थानीयलाई दिनुपर्छ भन्ने मेरो मान्यता छ। किनभने अब कहाँ खोलामा कहाँ बाढी आउँछ, कुन ठाउँमा कुन ठाउँमा पहिरो आउँछ, अनि सबै कुराहरू काठमाडौँमा राखेर त्यो सम्बोधन गर्न सकिन्छ, साक्षात्कार गर्न सकिन्छ, समस्यासँग सकिँदैन। त्यसकारण फर्स्ट गभर्मेन्ट भनेको लोकल गभर्मेन्ट हो, त्यसपछिको नजिकको भनेको प्रदेश हो।
त्यसकारण विपद व्यवस्थापनको विषयलाई पनि बढीभन्दा बढी सङ्घ र प्रदेशको जिम्मा दिएर जानुपर्छ भन्ने मेरो आग्रह पनि छ, मान्यता पनि छ। त्यस अनुरूप पनि हामी नीति बनाउनेछौँ, काम पनि त्यसै अनुसार गर्नेछौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। सम्बन्धित कानुनमा पनि समय सापेक्ष रूपले के संशोधन गर्नुपर्छ। अलिकता कस्तो भइरहेछ भने अलि ढिलाइका कारणहरू पनि के भइरहेका छन्। अब स्थानीय तहले लाभग्राही पहिचान गरेर दिनुपर्ने समयमा लाभग्राही पहिचान नहुने, लाभग्राही पहिचान नभएका कारणले समयमा मानिसलाई अस्थायी आवास निर्माण गर्नका लागि पनि रकम दिन नसकिने, अस्थायी आवास निर्माणकै प्रक्रिया पुरा नभएपछि थायी आवासको निर्माणको स्थिति त अगाडि बढ्न नसक्ने, यी लगायतका कुराहरूले केही समस्याहरू विपदको व्यवस्थापनमा पनि देखा परेका छन्। यी कुराहरूलाई पनि प्रदेश सरकारले पनि यसका बारेमा केही जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ महत्त्वपूर्ण उपस्थिति छ, मैले अघि नै निवेदन गरिहालेँ। गृह मन्त्रालयको सचिवजी हुनुहुन्छ, नेपाल प्रहरीको महानिरीक्षक हुनुहुन्छ, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धानको हुनुहुन्छ र सबै प्रदेशको आन्तरिक मामिलाको सचिवजीहरू पनि यहाँ हुनुहुन्छ, विपद व्यवस्थापनको सिओ पनि यहाँ हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु, खास गरेर सुरक्षा निकायका प्रमुख साथीहरूलाई र पदाधिकारी जिम्मेवार साथीहरूलाई के भने, तपाईहरूले प्रदेश सरकारलाई पनि सङ्घको सरकारकै रूपमा, ऊ पनि सरकार हो, सरकारकै रूपमा समन्वय गर्नुहोस्। कतिपय कुरा त व्यवहारले नै निष्कर्षमा पुर्याउन सकिन्छ। मुख्यमन्त्रीजीसँग सम्पर्क गर्ने, समन्वय गर्ने, आन्तरिक मामिला मन्त्रीजीसँग सम्पर्क गर्ने, समन्वय गर्ने, त्यो प्रदेशमा अपराध नियन्त्रणको सवाल होस् कि शान्ति सुरक्षाको सवाल होस् कि अथवा अरू चाहिँ त सुरक्षा निकायले सम्पादन गर्नुपर्ने कार्यहरूका बारेमा निरन्तर रूपले प्रदेश सरकारसँग समन्वय र सम्पर्क गरेर काम गर्नुभयो भने सबैलाई राम्रो हुन्छ, सजिलो हुन्छ। त्यो त कुनै कानुनले रोकेको छैन नि। समायोजनको कुरा पनि गर्दै गर्ने हो, तर समायोजन नहुँदासम्म हामीले सम्पर्कै नगर्ने भन्ने होइन नि, जबकि प्रदेश सरकारहरूले सहयोग गरिदिइराख्नु भएको छ। र मान्य मुख्यमन्त्रीजी र मान्य मन्त्रीजीहरूलाई मेरो विशेष अनुरोध के छ भने, हजुरहरूले सहयोग गरिदिइराख्नु भएको छ, चौकीका चौकी बनाइदिनु न, पुलिस तपाईँहरूकै भइहाल्छ नि, जसले दिन्छ गरिदिन्छ उसैको भइहाल्छ पुलिस, किन सँगसँगै बसिरहेको छ र व्यवहारमा। बिओपीको हालत त्यस्तै छ, चौकीहरूको हालत त्यस्तै छ। त्यसो भएको हुनाले मान्य मन्त्रीजीहरूले दिइ पनि राख्नु भएको छ। मैले विभिन्न प्रदेशहरूमा देखाएको छु, धेरै ठाउँमा धेरै संरचनाहरू बनाइदिनु भएको छ। थप हजुरहरूले पनि सुरक्षा निकायलाई हजुरहरूले भौतिक रूपले सहयोग गरिदिनु पर्यो। सुरक्षा निकायले कुनै कानुनले छेक्या छैन। प्रत्येक प्रदेशमा भएको डिआइजीले मुख्यमन्त्रीजीसँग निरन्तर बसेर त्यहाँको चाहिँ त शान्ति सुरक्षाका बारेमा, अपराध नियन्त्रणका बारेमा, सबै गतिविधिका बारेमा उहाँलाई जानकारी गराउने कुरा, सरसल्लाह लिने कुरा रोकेको छ के कानुनले? छैन। त्यसरी नै सशस्त्र प्रहरीको पनि, नेपाली सेनाको अलिकता फरक प्रकृति होला, नेपाली सेनाले पनि सम्पर्क समन्वय गर्दा बिग्रेन, राष्ट्रिय अनुसन्धानले त गरिराख्नै पर्यो। त्यसो भएको हुनाले अलिकता हामी एकअर्कोसँग जोडिएर व्यवहारिक रूपमा पनि जानुपर्छ, कानुनी रूपमा पनि चाँडै समायोजन पनि गरिनेछ। यो अत्यन्त उत्तम, अत्यन्त राम्रो कार्यक्रम राख्नुभएकोमा पुनः म बागमती प्रदेशका आन्तरिक मामिला मन्त्रीजीलाई विशेष धन्यवाद दिँदै सबै माननीय मुख्यमन्त्रीजी र मन्त्रीजीहरूलाई अन्तमै भए पनि यो सङ्घको राजधानीमा स्वागत गर्दै यहाँहरूसँग जुन अन्तर्क्रिया गर्न पाएँ यसका लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।